नमस्कार, चुरो कुरोको चुरो बहसमा तपाईलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा राष्ट्रिय शक्ति नेपालका अध्यक्ष केशरबहादुर विष्ट, जसलाई निष्ठाको राजनीतिको रूपमा पनि हामी चिन्छौँ। पञ्चायतकालमा उहाँ शिक्षा तथा खेलकुद मन्त्री हुँदाको कुरा आजपर्यन्त पनि मान्छेले बिर्सेका छैनन्। केशरबहादुर विष्टलाई मैले निकै आग्रह गरेँ, उहाँले बोल्नै मान्नु भएन। उहाँ आन्दोलनमै हुनुहुन्छ, व्यवस्थाको खिलाफमा हुनुहुन्छ, यो संविधानकै खिलाफमा हुनुहुन्छ। बोल्नेको पिठो बिक्छ, नबोल्नेको चामल बिक्दैन भन्ने पनि उहाँलाई थाहा छ, तर मिडियामा उहाँ आउनै मान्नु भएन। यति अनुरोध गरेँ, आग्रह गरेँ, मैले पछ्याइरहेपछि घरमा होइन, उहाँले आफ्नो पार्टी सम्पर्क कार्यालयमा मलाई समय दिनुभयो। सम्पर्क कार्यालयमा उहाँको व्यस्तता पनि हेरेँ, त्यो व्यस्तताका बावजुद मैले यसरी डिस्टर्ब गर्दा मलाई आफैलाई पनि नरमाइलो लाग्यो। उहाँले बोल्दैन भन्दा भन्दै मैले छोड्दै छोडेन र वचन नकार्न नसकेर उहाँ तयार हुनुभयो। बोल्ने कुरा केही पनि छैन भन्नुहुन्छ, तर बोल्ने कुरा बेग्रल्ती छ। अनौपचारिक रूपमा उहाँसँग कुराकानी गर्दा त्यो पेटारो उहाँले केही खोल्नुभयो त क्यामेरामा कति खोल्नुहुन्छ थाहा छैन। उहाँ बोल्नै मान्नु भएन, सधैँ यो बोल्नै नमान्ने अवस्था उहाँको थिएन। यो अवस्थामा किन पुग्नुभयो त्यो पनि सोध्नेछु। समसामयिक राजनीतिक विषयमा नेपालका एकजना मूर्धन्य राजनीतिज्ञसँग म संवाद गर्दैछु। त्यसका निमित्त चुरो कुरोको चुरो बहसमा म पूर्व मन्त्री एवं राष्ट्रिय शक्ति नेपालका अध्यक्ष केशरबहादुर विष्टलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद, धेरै धन्यवाद।
यो पटक साह्रै गाह्रो भयो यहाँसँग कुराकानी गर्ने समय तारतम्य मिलाउन। सायद यहाँको यो कार्यालयमा मैले पहिलोपटक अन्तर्वार्ता गर्दैछु।
हजुर,
प्रायः म यहाँको घरमै पुग्थेँ, पछाको पछ्याइ गरेँ, बोल्ने कुरै छैन भन्नुभयो।
होला होला, हो हो,
अनौपचारिक कुरा गर्दा कति कति बोल्ने कुरा क्यामेरामा बोल्नै मान्नु भएन यहाँले, तैपनि मेरो आग्रहलाई यहाँले नकार्नु भएन, एकदमै आभारी छु। किन यहाँले बोल्न चाहिँ यसपटक चाहिँ यति धेरै कन्जुस्याइ गर्नुभयो?
होइन, अब यो
मैले यहाँबाट सुरुवात गरेँ।
बोल्न कन्जुसाइ गरे होइन, बोलीको मतलब नभएर हो वास्तवमा मैले बोल्न नचाहेको। अब बोल्ने मान्छेहरू जति भने पनि हुनुहुन्छ, भनिराख्नु भएको छ, विद्वानहरू हुनुहुन्छ, दिनका दिन बोल्नेहरू पनि हुनुहुन्छ, तपाईँले लिइरहनु भएको छ नि सबैको। अब मैले बोल्ने र भन्ने कुरा खासै नौलो कुरा हुँदैन होला भनेर पनि हो।
हजुर,
अर्को कुरा, हामी एउटा व्यवस्थाको परिवर्तनको चिन्तनमा मेहनत र परिश्रम गरेर हिँडेका मान्छे, म त्यसैको तयारीमा छु, म कामको तयारीमा छु क्या।
यहाँको व्यस्तता हेर्दा पनि त्यो मैले प्रश्न देखेँ।
म बोलीको मात्रै कुरा गरेर के फाइदा भयो र? कामको कुरा मा छु। केही निकट भविष्यमै तपाईँहरूले काम देखिहाल्नुहुन्छ, किनभने बोल्दा बोल्दा भन्दा भन्दा गर्दा गर्दा अब थाकियो। अब कामैले हो गर्ने। काम भने के त भन्दा 72को संविधान खारेज हुनुपर्छ, मेरो काम चाहिँ त्यो। अब त्यो काम कसरी सम्पन्न हुन्छ? बोलेर हुन्छ कि कचकच गरेर हुन्छ कि शान्तिपूर्ण चाहिँ नि आन्दोलन गरेर हुन्छ कि भद्र अवज्ञा गरेर हुन्छ कि चेतनाको अभिवृद्धिका निमित्त मद्दत पुर्याइदिएर हुन्छ कि अरू कसैले गरेको काममा सहयोग गरिदिएर हुन्छ कि वा आफूले गरेको काममा अरूसँग सहयोग मागेर हुन्छ कि। मूल कुरो चाहिँ के भने यो गैर नेपाली विदेशले विदेशको लागि बनाएको संविधानका कारणबाट आज हामी ध्वस्त भयौँ, तबाह भयौँ, मुलुक नरहने भयो, मुलुक नरहेको भयो हो।
यो त यहाँहरूले धेरै पटक भन्नुभयो,
अब त्यो मैले त भनिराखेको छु, कुरा सत्य हो कि होइन त? मेरो भनाइ यो तपाईँलाई लाग्यो कि लागेन त्यो कुरा? जस्तो अब आजैको सन्दर्भले मलाई बडो दुःख छ, भक्तपुरको एउटा इनु आचार्य हाम्रो केन्द्रीय अभियन्ता हुनुहुन्छ, उहाँको स्वर्गवास भयो। उहाँको आत्माको म चिर शान्तिको कामना
मैले पनि चिरशान्तिको कामना गरेँ, साथै चुरो कुरो परिवार सम्पूर्णले।
गर्न चाहन्छु। उहाँ 3 दिन भयो उहाँको स्वर्गवास भएको। लासले उहाँको सन्तान कुरिरहेछ, एउटा छोरा कता, छोरी कता, अर्को छोरा कता, बुढाबुढी यहाँ। यो एउटा मैले अब तुरुन्तै पर्या हुनाले भने यो एउटा देशको आजको ज्वलन्त कुरै यही हो। यो देशमा मान्छे छैन क्या, कि अशक्त र बिरामीहरू छन् यो देशमा आजको दिन, कि 36,000 लुटाहरू छन् यो देशमा आजको दिन। अरू त नालायक अतनुपत्तोका बिरामीहरू छन्, बुढाबुढी छन्, मर्छन् अनि सन्तानलाई कुरेर बस्छन् त्यो लासले। अनि त्यो सन्तान आउँछ, बुढाबुढी मरेको अंश खान्छ त्यसले, फर्केर फेरि कहाँ यो यस्तो देशमा किन बस्ने भन्छ, त्यो देश छोडेर हिँडेकै छ।
हजुर,
त सबैभन्दा पिर लाग्दो, दुःख लाग्दो कुरा र आम कुरा चाहिँ के छ भने, म तपाईँलाई क्याटेगोरिकली भनौँ,
हस्,
यो देशमा आर्मीको सम्भवतः क्याप्टेनभन्दा माथि नत्र मेजरभन्दा माथि, कर्नेल जनरल त कुरै छाडिदिनुहोस्, जो यो देशको रक्षाको निमित्त बसेको सेनाको लुगा लगाएको मान्छे छ, हतियार युक्त भएर देश जोगाउन बसेको, त्यो मान्छेको सन्तान आज यो देशमा छैन। किन छैन भने किन बस्ने यस्तो देशमा, के छ र मेरो योग्यताको कदर कसरी हुन्छ भन्छ। त्यो सेनाको देश हाँकिराखेको सेनाको सन्तान यो देशमा छैन। सशस्त्रको डिएसपी भन्दा माथिको मान्छेको सन्तान यो देशमा आज छैन। पुलिसको डिएसपी भन्दा माथिको सन्तान यो देशमा छैन। नेपाल सरकारको सचिव, डाइरेक्टर सचिवहरूको सन्तान यो देशमा छैन। अदालतको वकिलको सन्तान यो देशमा छैन।
न्यायाधीशको सन्तान यो देश,
न्यायाधीशको सन्तान यो देशमा छैन।
राजनीतिक मन्त्रीहरूको, सांसदहरूको सन्तान,
मन्त्रीहरू सांसदहरूको सन्तान यो देशमा छैन।
शिक्षककै सन्तान यो देशमा छैन।
शिक्षकको सन्तान यो देशमा छैन। अलिकति हुन खान पुग्ने, खान लाउन पुग्ने किसानको सन्तान यो देशमा छैन। उद्योगपति व्यापारीको सन्तान यो देशमा छैन। अब देशमा को छ त मान्छे? जो यो देशको सम्पत्ति हो, हिरा हो वा देशको लागि चाहिने मान्छे हो, त्यसको दुई पैसा कलेजमा तिर्न सक्ने क्षमता भएको एउटा सामान्य मान्छेको सन्तान समेत यो देशमा छैन। म त मरेर जान्छु चाँडै, मेरो त अब म त उत्तरार्धको मान्छे भएँ, म मरेपछि के हुन्छ? बाहिर बसेको मेरो सन्तानले मेरो अंश खान चाहिँ आउँछ, तर यो देशमा बस्दैन। त्यो देश त उसै सक्यो नि। त्यसमाथि अब विदेशीको बहुमतदेखि लिएर विदेशी नागरिकताको खेलकथादेखि लिएर एउटा व्यक्तिको बिहान बेलुकाको मासु भात खाने कुरासम्मको भन्दा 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 जहाँ जुन देशमा राज्यले धाँधली गर्छ, जुन देशको चेतनाको स्तरलाई खेलेर आज 34 वर्ष भयो व्यवस्था बदलिएको, त्यसमा एउटा राजनेताको उत्पादन नगरेर मान्छे मारा, ज्यान मारा, तपाईँको ठग लुटा बदमास, हामीले जिन्दगीभर, म 55 वर्ष भयो राजनीति गरेको, मैले जीवनभर कमाएको के? राजनीति भनेको धोका हो, राजनीति भनेको बेइमान हो, राजनीति भनेको झुटो हो, राजनीति भनेको भ्रष्ट हो, राजनीति भनेको लुटा हो। यति नै कमाएँ म, त्यसको लागि हो मैले जीवन फ्याँकेको। म त्रिभुवन विश्वविद्यालयको गोल्ड मेडलिस्ट हुँ, म संसारको जुनसुकै ठाउँमा बिकी खाने मान्छे हुँ। उपाय कहीँ काम नलागेर म गोरु जोतेर आएको मान्छे त होइन नि। मेरो एउटा उदाहरणको लागि भनेको, मैले आफूलाई धाक लाएर नभन्नुहोस्। अब गर्ने के? कि ढुङ्गा हानेर मान्छे मार्ने हिँड्नु पर्यो, होइन भने बोलेर भन्ने हो। अब तपाईँहरू जस्तो संस्थाको मार्फतबाट एक होइन हजार पटक बोलिसकियो होला, न त्यसको माने छ न त्यसको अर्थ छ। त्यसो भएको हुनाले अब सकेदेखि एक ताली ढुङ्गा हिर्काउनेलाई मद्दत गरेर हुन्छ कि सबै मान्छेलाई सडकमा आह्वान गरेर बोलाएर हुन्छ कि आफू समेत पनि लट्ठी बोकेर सडकमा हिँडेर हुन्छ, त्यो मात्रै एक उपाय बाँकी भएको अवस्था छ आजको। त्यो बोलेर के हुन्छ र भनेर म बोल्नमा मन रुचि हराएको, किनभने म मात्रै होइन, धेरै देशभरिका विद्वानहरूले कैयौँ राम्रा राम्रा कुरा भनेका छन्, तिनका कुरा पनि त कसैले सुनेन। अब व्यवस्था प्रजातान्त्रिक भनेको छ, संसारको इतिहासमा प्रजातन्त्रको नाममा त झन् घृणादायकै, यहाँभन्दा घृणित कुरा अर्को हुन सक्दैन। तर संसारको राजनीतिकै इतिहासमा जनताको भोट भनेर सो कल्ड है, तथाकथित भोटको बहुमतको दल र सेकेन्ड बहुमतको दल मिलेर मिलिजुली सरकारमा बाँडेर खाने भने यस्तो लुटको संसारमा तपाईँ कहाँ प्रजातन्त्रको, कहाँ देश विकासको, कहाँ के कामको कुरा गर्दै हुनुहुन्छ र त्यो कुरा पत्याउनु यो असम्भव र गर्न नहुनेको घृणास्पदताको पराकाष्ठा।
किन भयो त यस्तो?
कस्तो किन भयो त? अब यो देशमा संविधान भएन, म फेरि त त्यसैमा आएँ नि, भएन होइन,
होइन, जस्तो होइन, संविधान त भयो नि। 2004 सालदेखि 2072 सालसम्म हामीले
त्यो यो संविधानै होइन नि, यहीँनिर त छ।
सातवटा संविधान त बनायौँ नि।
हत्तेरी त यही त भन्छु, बरु 2004 सालमा बनेको संविधानको नेपालीको माटो गनाउँछ, बास्ना आउँछ, जे भन्नुहुन्छ तपाईँ। 4 सालको संविधानमा नेपाली माटोको बास्ना छ होला, यो 72को संविधान भने दुष्टले नेपाल खाना बनाएको दुर्गन्धपूर्ण व्यवहारको एउटा पराकाष्ठा हो। त्यसमाथि त्यो युएन भन्ने तत्त्वको चाहिँ नि एउटा मै हुँ भन्ने विशेषज्ञ त्यो एस घाई, मैले कतिपल्ट भनिसकेँ, मैले त्यसै नाम लिएर भने होइन, सो कल्ड कन्स्टिट्युसनल एक्सपर्ट भन्छ त्यसलाई। त्यसले 8वटा कि 9वटा देशमा संविधान बनाइदिएकोमा उसको फिल्ड क्याटेगोरी बायोडेटामा त्यो घाई भनेको को हो त भन्दा फलान देशमा, अफगानिस्तानमा, फिजीमा, कुनै कहाँ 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 र नेपालमा संविधान बनाएको मान्छे भनेर उसको नाम हेर्नुहोस् न, यो चाहिँ गुगलमा हेर्नुहोस् त, एस घाई भन्ने मान्छेको परिचय, who is mister S Ghai भनेर त्यहाँ हेर्नुहोस् तपाईँले। उसको परिचयमा नेपालमा संविधान बनाइदिने मान्छे भनेर आज नेपालको संविधानको नाम बेचेर उसको परिचय चलिराखेको छ। युनाइटेड नेसन्सले जुगदेखि चलिआएको, अब हेर्नुहोस् है, मिसकन्सेप्सन भनेको कस्तो हुन्छ, जुगदेखि चलिआएको धर्म सम्बन्धी विवाद नेपालको, जुगदेखि चलिआएको जात जाति सम्बन्धी विवादको समाधानको निमित्त संयुक्त राष्ट्र सङ्घको महासचिवको तर्फबाट गएको मिस्टर एस घाईले रिपोर्ट पेस गरेर बनाएको संविधान। अस्ति त्यहाँ हाम्रो चाहिँ ओलीजी अरू केही नगरे नै हामीले संविधान बनाइदियौँ। आच्छा, संविधान बनाएको भए त राम्रो हुन्थ्यो। फेरि कुरा त त्यही आयो, 17,000 मान्छेको ज्यान गएर बकसे राजाले चाहिँ नि मैले त मार्दैन सरकारमा कम्प्लेन गरेँ, यो म राजा ल्याउनुपर्छ देशमा भन्ने मान्छे हुँ, मैले सरकारलाई भेटाए बेला कम्प्लेन गरेँ, सरकार यस्तो काम कसरी गरिरहेको छ?
भनेको संसद पुनर्स्थापनाको कुरा के भन्नुहुन्छ?
संसद पुनर्स्थापना मात्रै होइन, त्यो 83 जनालाई संसद कसले बनाए? को तिनीहरूलाई तपाईँको संविधानले बनाए कि हिजोको त्योभन्दा अगाडिको संविधानमा त्यस्तो प्रावधान थियो कि तपाईँको कामचलाउ संविधानमा त्यो प्रावधान थियो कि कहाँ थियो कहाँ? ए आन्दोलनमा जे पनि हुन्छ, आन्दोलनमा जे पनि हुन्छ भन्या भरमा आन्दोलनलाई लोग्ने मान्छेले स्वास्नी मान्छे, स्वास्नी मान्छेले लोग्ने मान्छे बनाउनु पाइन्छ? यो 83 जना सांसद भने के भने यति मान्छे मरे मराए बापत पुरस्कार पाएको सांसदको पुरस्कार दिने मान्छे को? यो गिरिजाप्रसाद कोइरालाले 300 वर्षदेखिको राज गरेको राज संस्थाको दुरुपयोग गर्यो। त्यस्तो सोझो राजा जसले यसरी हुन्छ शान्ति भने होस् ल ल। संसारमा विश्वको प्रजातन्त्रको इतिहासमा एकपटक, म तपाईँलाई दोहोऱ्याएर भन्दैछु, एकपटक बेलायतमा अवधि सकेर घर बसेको सांसदलाई पुनर्स्थापना भएको छ। छैन भनौँ भने एउटा उदाहरण त्यो छ नजिर एउटा, तर हजारौँ वर्षको इतिहासमा यस्तो काहीँ कतै विश्वमा भएको छैन।
नजिर एउटा रहेछ।
बरु अर्को हुन्छ होला, मनोनित भएर हुन्छ होला, कामचलाउ हुन्छ होला, जस्तो तदर्थ समिति भन्ने हुन्छ नि, हामीले यो पछि निर्वाचनले हुने कुरा हुँदै गर्छ, अहिलेलाई कामचलाउ समिति बनाएको भन्छ नि, समिति बनाउनलाई कसैले तोकिदिया हुन्छ नि, त्यसरी बनाएको बरु त्यसको औचित्य होला।
तपाईँले राजा ज्ञानेन्द्र जस्तो सोझो राजालाई गिरिजाप्रसादले दुरुपयोग गरे भन्नुभयो नि,
न त अवधि सके जस्तो म मेरो यो कुरा सिद्धाउँछु अहिले एकै मिनट। त्यसो त म ललितपुरबाट आम निर्वाचन जितेको दुई पटक चुनाव जिते मान्छे हुँ। म दुईपटक जितिसकेपछि कतिले जित्नुपर्ने भाइ, म जिन्दगीभर मै हुँ भने भइहाल्यो नि। म जतिको सांसद अर्को को छ, किनभने मैले दुई दुई पटक चुनाव जितिसकेँ। त्यसमाथि त फेरि मलाई अर्को उहाँ म माथिल्लो सदनको पनि सदस्य भएँ, म 15 वर्ष सांसदमा बसेको मान्छेलाई फेरि तपाईँले को खोजे, मै हुने जिन्दगीभर भनेर मैले भन्दाखेरि हो त नि, जनताले पत्याएको भनेर तपाईँले थपडी मारिदिएपछि म हुने, त्यस्तो त भयो त अहिले। त त्यस्तो मान्छेहरूले त्यस्तो पनि बनाएर ल ठिकै छ, बनाएर के गरे त भन्दा आफ्नो बेलामा चाहिँ नि मैले काङ्ग्रेसलाई बेला बेला गाली गर्ने कारण नै त्यही हो नि, आफ्नो सन्त नेताले बनाएको, काङ्ग्रेसले बनाएको, एमाले बनाएको, राजाले बनाएको, सबै मिलेर बनाएको संविधानलाई एक सुधारको मौका नदिएर आफ्नै नेताले बनाएको संविधानलाई लात्ताले हिर्काएर फाल्ने, यस्तो पनि पार्टी हुन्छ, त्यस्तो पनि काङ्ग्रेस हुन्छ।
तर 10 वर्ष द्वन्द्वको जुन नेतृत्व गरेको नेकपा माओवादी थियो, अहिले त्यो माओवादी र एमालेको बिचमा संसदमा हिंसा भन्ने शब्दको विषयलाई लिएर जुवारी चलेको पनि यहाँले राम्रै देख्नु भएको छ। कुनै बेला त्यही हिंसा गरेर आउनेहरूको टेकेसो टेकेर केपी ओली प्रधानमन्त्री पनि भए, पार्टी एकता पनि गरे, अर्को पटक पनि फेरि गठबन्धन गरे।
ठिक है।
अहिले चाहिँ केपी ओलीले नेतृत्व गरेका सांसदहरूले माओवादीलाई हिंसा भनिराखेका छन् र माओवादीले फेरि साँच्चैकै हिंसा पनि गरे हो गर्न चाहिँ एमाले प्रश्न उठाउँदा ऊ पनि आक्रोशित भएको छ, यो देखिरहेछौँ। यदि साँच्चीकै 47 सालको संविधान मानेर अगाडि बढिरहेको भए माओवादी शान्ति प्रक्रियामा पनि आउन्न थियो। 17,000को ठाउँमा प्रचण्डले भने जस्तो यो हिंसा नरोकिएको भए 50,000 मान्छे मारिन्थे होला। गिरिजाप्रसाद कोइरालाले जुन आँट गरे अथवा घात गरे जे गरे, माओवादीसँग 12 बुँदे सम्झौता गरेर 62-63को आन्दोलनपछि जे ल्याए त्यसले मान्छे मर्न त बन्द भएको थियो नि, थिएन र? र राजा सोझो राजालाई गिरिजाप्रसाद कोइरालाले फसाए भनेर यहाँले भनिरहँदा पटक पटक राजाबाट संविधान उल्लङ्घन भइसकेपछि र धोका पाइसकेपछि काङ्ग्रेस बीपीको सिद्धान्तबाट राज संस्था नै आफ्नो विधानबाट हटाउने निर्णयमा पुग्न बाध्य भएको काङ्ग्रेस नेताहरू भन्छन् है।
अब हेर्नु, यस्तो क्या, यस्तो हो, तपाईँले भन्नुभयो ठिकै कुरा हो। त्यो हेर्ने आँखामा भर पर्छ के है, आँखामा भर पर्छ।
त्यहाँनिर अलिकति के थियो वास्तवमा त्यो
आँखामा भर पर्ने भने के भने त्यही 47 सालको संविधान, मैले 47 सालको संविधान सयका सय ठिक छ पनि भनिरहेको छैन है, फेरि त्यसलाई तपाईँले गलत अर्थमा नलिनुहोस्। एउटा संविधान बनेको हो, संविधान भने समय अनुकूल सुधारको दस्तावेज हो, समय अनुकूल सुधार हुँदै जानुपर्छ भनेर सुधार हुँदै गएको भए त्यो सुधार गर्ने मौकै नदिएको भन्ने मेरो मुख्य भनाइ हो। 47 सालको संविधान जस्ताको तस्तै लागू गर्नुपर्छ यो पनि मेरो भनाइ होइन, किनभने 47 सालको संविधानमा केही चाहिँ नि अलिक गम्भीर त्रुटि पनि छ। अब मैले तर्कले भन्नुपर्दाखेरि चाहिँ 47को संविधानको एउटा प्रमुख मलाई लागेको गम्भीरपन चाहिँ के भन्नुहुन्छ भने यसमा सभरेनिटी डिभाइडेड छ। सभरेनिटी डिभाइडेड भनेको कस्तो भने सार्वभौम सत्ता विभाजित त हुँदैन नि।
हुँदैन,
अब यसमा विद्वानहरूको तर्क के छ भने सार्वभौम सत्ता राजामा पनि निहित छ, सार्वभौम सत्ता जनतामा पनि निहित छ। राजा र जनतालाई छुट्याए त्यसले, त्यो संविधानको गलत भाग, त्यो गलत भाग हो त्यो।
त्रुटि त्यो
यथार्थमा 47को संविधान भनेको बेलायती संसदीय प्रणालीको, वेस्ट मिनिस्टेरियल प्रणालीको यो एउटा आएको व्यवस्था हो भने वेस्ट मिनिस्टर प्रणालीमा किङ इन पार्लियामेन्ट भन्ने हुन्छ। किङ इन पार्लियामेन्ट भने के त भन्दा जस्तो चाहे त्यो राष्ट्रपति भएको देश होस् अथवा राजा भएको देश होस्, बेलायती वेस्ट मिनिस्टेरियल प्रणालीमा त्यो राष्ट्र प्रमुखले आफ्नो कार्यक्रम चाहिँ नि संसदलाई दिन्छ र संसदको मान्छेले पढ्दा वा राजाले वा राष्ट्रपतिले मेरो सरकारले यो गर्छ त्यो गर्छ भने त्यो सरकारै किङ इन पार्लियामेन्ट हो। त्यहाँ कहाँ यो सार्वभौम सत्ता कहाँ डिभाइडेड छ र भन्ने तर्क पनि छ। यो राजनीतिक शास्त्रीय विवाद हो, यो व्यक्तिको विवाद शास्त्रीय विवाद हो। अब हामी नेपालको चेतनाको स्तरको म जहाँ जे कुरा गर्दैछु यस्तै त हो नि, यहाँभन्दा बढी के हुन्छ र दुईवटा ठुलो दल मिलेर अस्थायी भयो सरकार, कमजोर भयो, छिनछिनमा चाहिँ सरकार बदलिरहने भयो। अब दुइटैलाई ठाउँमा राखिदिएर ल मिलिजुली खाऊ बाँडीचुँडी खाऊ भनेपछि जब सरकार स्थिर हुन्छ भने किन नहुने? ल अब यो पनि त तर्क हो नि। तर राजनीतिक शास्त्रीय तर्क त्यस्तो हुँदैन, यो लुटी खाने कुरा हो।
शास्त्रीय रूपमा यो ठिक छैन।
त्यहाँ चाहिँ नि जो शक्ति सन्तुलनको सिद्धान्त जो छ, त्यसको मर्म जो प्राण जो छ, त्यो प्राणै नरहेपछि तपाईँ लास बोकेर कता हिँड्नुहुन्छ? यो लास बोक्ने कुरा हो।
विषम परिस्थितिमा त गर्न मिल्छ होला नि,
विषम परिस्थितिमा शासन बदलिन्छ बाबा, त्यसको परिणाम के भयो त आज भन्दा आज यो देशमा क्याओस भन्छ नि अङ्ग्रेजीमा, अथवा एनार्की, मनपरी तन्त्र भयो। मनपरी तन्त्र भने तपाईँको नियमले र नीतिले चाहिँ त्यस्तो हुन नपर्ने, कागजमा चाहिँ नि तपाईँको त्यो नियम छ, तर जहाँ राज्यले धाँधली गर्छ, मैले बारम्बार भन्ने गरेको छु, अब कसलाई मर्का पर्यो होला बिचरा विरोध गर्यो केशरबहादुरले भन्ने लाग्यो होला, जब राज्य व्यवस्थाले नै मरेको मान्छेले भोट खसाल्या हो भनेपछि हो भनिसक्यो भने त त्यो चुनाव त दोहोरिन पर्यो नि, त्यो चुनाव त खारेज हुनु पर्यो नि राज्यको हो भने।
कागजमा त्यस्तो छ।
मेरो भनाइ बुझ्नुभयो? मैले चुनाव लडेको ठाउँमा मेरो समर्थकले झुक्क्याएर दुईवटा भोट हालिदियो, मर्या मान्छेको नाममा भोट हालिदियो, अथवा के के भयो, अथवा चाहिँ नि काकाको नाममा, ठुलो काकाको नाममा सानो काकाले भोट हालिदियो, यस्तो व्यक्तिले गर्ने धाँधली पनि एउटा हुन्छ हाम्रो जस्तोमा। जब संसारमा चाहिँ त्यो पनि अब हट्दै र कन्ट्रोल हुँदै वा त्यसकारण त स्विच बटन सिस्टम अनेक अनेक सिस्टमहरू चाहिँ ल्याएको छ। तर जहाँ राज्यले नै धाँधली गर्छ, तपाईँलाई चुनाव लड्नुपर्छ, तपाईँको चौकीमा को हवलदार पठाइदियो, त्यो हवलदार को पठाउनेसँग तपाईँको चुनावसँग के सम्बन्ध हो? तपाईँलाई चाहिँ कुन चाहिँ शिक्षा अधिकारी पठाइदियो भने तपाईँको त्यहाँ मास्टरहरूलाई ठिक पार्छ? मास्टर ठिक पार्नलाई शिक्षा अधिकारी पठाउनु पर्यो, जिल्ला ठिक पार्न भने जस्तो सिडिओ पठाउनु पर्यो, डिएसपी पठाउनु पर्यो, तपाईँको चौकीमा हवलदार ठिक मान्छे हुनु पर्यो, अनि गन्ने बेलामा न्यायाधीश ठिक हुनु पर्यो, त्यसपछि त्यो मुन्तिर राखेर झेल गरिदिने कि नगरिदिने मान्छेहरू सबै थोक मिलाइदिएर अनि तपाईँलाई जिताउने हराउने गर्ने राज्यले भएपछि त्यस्तो राज्यमा शासन व्यवस्था असल ढङ्गको हुन्छ भने पत्याएर हिँड्नु। हामी चुनाव नलड्ने कारण यस कारणले
भनेपछि यो सबै त्रुटि चाहिँ 72को संविधानले गरिरहेछ।
बिल्कुल 72को
तर 47को संविधानदेखि 62 63सम्म आउँदा पनि धाँधली भयो भन्ने, राज्यले धाँधली भयो भन्ने आवाज त सुनिन्थ्यो नि।
नै छ त्यो छ किन नहुनु?
त्यो पनि
चोर्ने लक्ष्य र उद्देश्य भएको नभएको त समाजै हुँदैन नि। तपाईँले त्यसलाई नियन्त्रण कसरी गर्नुहुन्छ र तपाईँ राज्यले त्यसप्रति त्यसलाई नियन्त्रणप्रति इमान्दार कति हुनुहुन्छ, मैले त्यो पो भनेको त। जस्तो मैले अघि नै भने नि, बाउ चाहिँ चुनाव लडिरहेको छ, छोरोले दुई ताली भोट खसालिदियो, त्यो निजी धाँधली भयो बाबा, त्यस्तो हुन्छ। त्यसलाई पनि रोक्नलाई तपाईँले यो गर्नुहुन्छ, तर तपाईँले पठाएको हवलदारले चाहिँ आँखा झिम्काएर तैँले नै हालिदिए भोट भनेर त्यो हवलदार खटाउनु, त्यो इन्सपेक्टर खटाउनु, त्यो डिएसपी तपाईँ चुनाव लड्न जाने शासनमा बस्ने भने के को लागि भन्दा मेरो अनुकूलको डिएसपीले हो, मेरो अनुकूलको इन्सपेक्टरले हो, मेरो अनुकूलको के के हो त्यो समाजमा ठोक्ने पिट्ने मान्छे लगेर तपाईँले नै इन्करेज गर्नुहुन्छ त्यसलाई चार ताली भोट खसाल्नलाई। त्यो राज्यको धाँधली,
भनेपछि त्यो राज्यको स्वेच्छाचारी कदम भयो होइन त, धाँधली भयो, धाँधली भयो।
धाँधली स्वेच्छाचारी कदम मात्रै पनि भएन। अब जस्तो भनौँ त्यसमा यसपालि चोर समात्यो नि धेरै ठाउँमा, जो सार्वजनिक तपाईँहरूको जस्तै ऊहरूले थाहा नपाइकन भोट खसालिदियो, तपाईँले थाहै पाउनु भएन, खसाल्नु चाहिँ मैले खसालिदिएँ, त्यो मेरो निजी चोरी भयो। तर तपाईँले मलाई चोर भनेर समातिसक्नुभयो, उहाँले हो यसले चोर्या साबित पनि भइसक्यो। जस्तो कतिवटा जिल्लामा त्यस्तो भयो नि, मर्या मान्छेले भोट खसाले हो भन्दा निर्वाचन आयोगले नै हो भन्यो। निर्वाचन आयोगले मर्या मान्छेले भोट खसाल्यो भनिसकेपछि मैले भन्नु उजुर गर्नु एउटा कुरा हो, स्वयं निर्वाचन आयोगले हो यो मर्या मान्छेले भोट खसाल्यो भनेपछि त्यो भोट क्यान्सल हुनु पर्दैन भने। राज्य भने त इमान्दार हुनु पऱ्यो नि, राज्य भने त निष्पक्ष हुनु पऱ्यो नि। र भित्र मनमा तपाईँको एकातिर धारणा होला रे ल, तर जब तपाईँको केस सार्वजनिक भयो, उयो अहिले चोर्या हो भने तर कारबाही नहुने, जुन हामी जो गुनासो गरिरहेका छौँ नि, चोर्या हो भने थाहा छ, सहकारी ठग्या हो भने थाहा छ, कारबाही नहुने, ठुलालाई कारबाही नहुने भने।
अब यो कसरी कारवाही हुने त? जस्तो रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिले सहकारी ठगेको अथवा सहकारीबाट पैसा हिनामिना गरेको आरोप लाग्यो, त्यति बेला प्रमुख प्रतिपक्षमा भएको काङ्ग्रेसले 2 महिनासम्म संसद अवरुद्ध गर्यो, प्रमाण छ भन्यो, लगातार अवरुद्ध गर्यो। अब उनी सत्ताबाट बाहिरे, अरू कारणले नै बाहिरे। अहिले जो त्यहाँ सबैभन्दा बढी बोलेको थियो काङ्ग्रेसको उपसभापति धनराज गुरुङ, सहकारी ठगी प्रकरणमा श्रीमतीसँग डिभोर्स, नक्कली डिभोर्स गरेकै कुरा बाहिर आयो भनेपछि अब को चोर हो, को साधु हो, कसले प्रश्न उठाइरहेछ, जो जोडतोडले संसदमा प्रश्न उठाउँछ ऊ आफै जोडिया छ भनेपछि कारवाही कसलाई हुन्छ, कसले कारवाही गर्ने हो, को दोषी हो, को निर्दोषी हो, यो के भएको?
त्यसकारण त म भन्दैछु संविधान खराब भयो, 72को संविधान खारेज गर्नु पर्यो। विदेशीले संविधान बनायो, विदेशीले राष्ट्रको दाजुभाइ फटायो, विदेशीले यसलाई चुच्चे यसलाई थेप्चे बनायो, विदेशीले यो शासक यो चाहिँ के अरे जनजाति बनायो। यो देशको माटोको पनि होइन, देशको संस्कार पनि होइन, देशको संस्कृति पनि होइन। मेरो आपत्ति नै त यसैमा हो, तपाईँ जो भनिरहनु भएको छ। किनभने जबसम्म तपाईँले एउटा लेगल वाइज तपाईँलाई कारवाही गर्नलाई आधार चाहियो नि, कारवाही नगर्नु, त्यसलाई पनि छलेर चोर झन् स्मार्ट हुनु त्यो अर्को कुरा हो। तर तपाईँसँग कारवाही गर्ने मेकानिजम त हुनु पर्यो। जो तपाईँसँग मेकानिजम
अन्त जसले कारवाही गर्छु भनेको छ ऊ आफै फसिरहेछ।
त अब त त्यो त्यही त भन्छु त, यो संविधानको उसको कुरा भयो। तपाईँको प्रमाण साक्षी भएपछि हुँदा हुँदा अब अहिले त कस्तो भयो भने त्यसलाई क्याओस र एनआरकी भने सिस्टम भत्किँदै गएपछि जस्तो फेल्ड नेसन भन्छ नि, त्यो फेल्ड नेसन हुनु भन्नुको मतलब चाहिँ यो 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 हुनु हो।
हजुर, राज्य फेल भइसक्यो हो नेपालको।
राज्य नै छैन, के को फेल र पास? म त त्यस्तो भने कहाँ राज्य कहाँ छ भन्नुहोस् न।
सिंहदरबार छ, झन्डा छ, झन्डा छ, प्रदेश सरकार छन्, ओडा छन्, स्थानीय तहसम्म चलिरहेछ त चल्न त के
सिंहदरबार छ, सिंहदरबार होइन, चलेको छैन, चलेको छैन। म यही त भन्छु त, जुन देशमा बिरामी मात्र छन् जुन देशमा यो चाहिँ नि के भन्छ असक्षम नसक्ने मान्छेहरू मात्रै छन् र जुन देशमा चेतनाको स्तरको जिरो छ, जो छ त्यो लुटवाला मात्रै छ, जो छ त्यो लुटवाला मात्रै छ। भनेपछि
यही प्रश्न सम्बन्धित अथवा सरकारवाला पक्षलाई गएर सोध्ने हो भने यहाँहरूमाथि उहाँहरूको प्रश्न के हुन्छ भने उहाँहरूले निराशाको बाँसुरी मात्रै बजाउनुहुन्छ, आशाको बाँसुरी बजाउँदै बजाउनुहुन्न। उहाँहरूले जतासुकै नराम्रो मात्रै देख्नुहुन्छ, राम्रो केही पनि देख्नुहुन्न। यहाँ त शिक्षा मन्त्री भइसकेका मान्छे 45-46 सालतिरै, अब अहिले त्यति बेला कति थिए यहाँ शिक्षा मन्त्री हुने होला विद्यालय मलाई थाहा भएन ठ्याक्कै। अहिले गाउँ गाउँमा विद्यालय खुले, घरको सङ्घारमै मोटर बाटो पुग्यो। हिजो चाहिँ स्ट्रेचरमा राखेर बिरामीलाई मोटरसम्म चढाउन ल्याउँदाखेरि 2 दिन 3 दिनसम्म स्ट्रेचरमा राखेर ल्याउनु पर्थ्यो। आज कसैले बिरामी भयो भने एम्बुलेन्स घरको सङ्घारमै पुग्छ। यो देख्नुहुन्न उहाँहरूले। कयौँ किलोमिटर बाटो हामीले गरिसक्यौँ हिजोको तुलनामा, कयौँ विद्यालय खोलिसक्यौँ, कयौँ स्वास्थ्य चौकी खोलिसक्यौँ, उनीहरूको भाषा है। अब यहाँ त आफै पनि हिजो गरेर आएको मान्छे, के थियो स्थिति, आज के हो, यो हो उहाँहरूले भने जस्तो।
अब उहाँहरूलाई मेरो तर्फबाट के भनिदिनु पऱ्यो भने अब उहाँहरूको तपाईँले मलाई भनेपछि मेरो पनि उहाँहरू कहाँ कुरा पुऱ्याइदिनु पऱ्यो नि।
हस् हस्
कुरा के पुऱ्याइदिनु पऱ्यो भने यो व्यवस्थामा परिवर्तन आएको वा दोष लाउनेले हिजोको पञ्चायत व्यवस्था हटेको वा राजाको शासन कुनैलाई छिट गर्दै लगेको, राजै हटेको त 17 वर्ष भयो, तर व्यवस्थामा परिवर्तन आएको 34 वर्ष भयो। 34 वर्षको अवधिमा प्रत्येक वर्ष विश्वको एउटा समानान्तर इभ्यालुएसन हुन्छ नि, मूल्याङ्कन हुन्छ नि।
हजुर
त आजको दिन विश्वको मूल्याङ्कनमा संयुक्त राष्ट्र सङ्घले, वर्ल्ड ब्याङ्कले, एसियन डेभलपमेन्ट ब्याङ्कले वा संसारका यी मूल्याङ्कनकर्ता मानव अधिकारवादी कर्मीले सबैले देशलाई दुई तिनवटा कुरामा चाहिँ नि इन्टरनेसनल्ली अब्जर्भड ओके सिचुएसन आजको दिन के हो?
हजुर।
34 वर्ष व्यवस्थाको परिवर्तन भइसकेर राजा हटेको 17 वर्ष भइसक्दा 200 वटा भन्दा बढी देश भएको यो विश्व लोकमा संसारको सबैभन्दा गरिब देश 10वटा एउटा नेपाल। अब हामी कहाँ पुगेछौँ? के बाटोको कुरा गरेर तपाईँले, के स्कुलको कुरा गरे, कुन चाहिँ उद्योगको कुरा गरे? आजको दिनको विश्वको मूल्याङ्कनमा नेपालको स्तर, आजको दिन विश्वको सबैभन्दा पोल्युटेड देश 10वटा, नेपाल एउटा। के कहाँ पुग्यौँ हामी?
ट्रान्सपरेन्सी इन्टरनेसनलको रिपोर्टले भ्रष्टाचारको देश
त्यो संसारको सबैभन्दा भ्रष्ट देश नेपाल, कहाँ पुग्यौँ हामी?
नेपाल,
तपाईँ कसको कुरा गर्दै हुनुहुन्छ?
यहाँको पासपोर्टको मूल्य हेर्नुहोस् त।
अब होइन, म 1001 यस्तो उदाहरण दिन सक्छु जो तपाईँ यी लफङ्गाहरूले जो गाउँमा चाहिँ नि यो वडा अध्यक्षले चाहिँ नि आजभोलि त्यो एस्काभेटर नभए वडा अध्यक्ष हुन्न भन्छ नि, होइन? आफ्नो गाउँ आफै भत्काउँवाला, यो त्यसको नाम चाहिँ नि मैले राखेको होइन, एमालेकै उसले चाहिँ नि, किन सबैको आफ्नो ऊ छ, अनि पैसो जति चाहिँ सबै त्यही भत्काउनलाई खर्च हुने हो। आफै भत्काउवाला कुरालाई विकास भएको भन्ठान्नु चाहिँ नि यो गलत कुरा हो। विकास त्यस्तो होइन। शिक्षाको गति हेर्नुहोस्, हाम्रो संसारभरिका स्कुलमा मान्छे उपियाँ फड्किया जस्तो आफ्नो देशको संस्था छोडेर यहाँ डाक्टर बन्ने, इन्जिनियर बन्ने ठाउँ, यहाँ कत्रो कत्रो शिक्षा प्रणाली, राम्रो शिक्षकहरू भइराखेको ठाउँमा आज यो स्कुल र कलेजहरूको यो हालत हेर्नुहोस्, विश्वविद्यालयको हालत हेर्नुहोस्, यो राजनीतिक नचाहिँदो भागभन्डा र उसको कारणले रिजल्ट र जाँचको ऊ हेर्नुहोस्, चोरी हेर्नुहोस्, अरू त हेर्नुहोस् हेर्नुहोस्। ए बी प्लस 3.9 र 4 जिपिए आएको बच्चाहरू एउटा दुईटा लाखमा जोड्दाखेरि तलमाथि हुन्छ भनेर कानुनले तपाईँलाई रिटोटलिङ गर्ने सुविधा दिएको छ। 10,000 भन्दा बढ्ता मान्छेले रिटोटलिङको दरखास्त दिने, 500 भन्दा मान्छेको नम्बर थपिएर आउने, अनि फेल भयो, हिजो फेल भएको बच्चा 4 जिपिए आउने, 3.9 जिपिए आउने। बाप रे बाप, मान्छेको जीवनमाथिको खेलबाडको यहाँभन्दा ठुलो पराकाष्ठा के हुनसक्छ, कल्पना गर्नुहोस् त। त्यो रिटोटलिङ भने के हो भने अब लाखौँको चाहिँ नि त्यो कापीमा त्यो जाँचकीले दिएको नम्बरको नम्बर टोटल गरेर मिलेको मिलेन भनेर हेर्ने चिज मात्रै हो। त्यसमा बढी भए थप्ने, झिक्ने, नभए थप्ने कुरा होइन। अहिले रिटोटलिङमा यस्तो निस्किरहेको छ, 4 GPA आइरहेछ फेल भएको मान्छे।
भनेपछि राज्यको कुनै पनि सूचाङ्क सुचारू तरिकाले चलेको छैन।
हेर्नुहोस् त, हेर्नुहोस् जिम्मेवारीपन हेर्नुहोस् न। अब यस्तो गरे बापत कारवाही छैन। म त साँच्चै भन्नुहुन्छ भने त्यो सुमना भन्ने शिक्षा मन्त्री ठिक मान्छे लाग्यो, उनले ल्याउँदै थिइन् भर्खर। जुन विश्वविद्यालयमा म पनि त्यस्तै थिएँ कुनै बेला, मैले एकताली यो कन्भोकेसन गर्दाखेरि 30,000 हो कि 40,000को कन्भोकेसन एकैताली गरेको। यो विश्वविद्यालय
अब कर्णालीको कन्भोकेसन त केपी ओली जाँदै नगएर रोकियो नि, हेर्नु।
जहाँ त्यो यही त उसलाई अब के बुद्धले PhD गरेको थियो र भन्ने खालको प्रधानमन्त्री उनी, अब उनको कुरा गरेर साध्य छैन होइन। उनलाई
तर हेर्नुहोस् त, त्यो खर्च कसले बेहोर्ने त्यहाँको? प्रधानमन्त्रीले लास्ट आवरमा आएर म जान सक्दैन भन्दा त्यहाँका सांसदले।
त्यो मात्रै हो र, तपाईँ त्यसरी भन्नुहुन्छ भनेदेखि त हरेक कुराको सीमा हुन्छ बाबा। मैले रात दिन भनिराखेको, 7 दिन अस्पताल बस्नुपर्ने भयो भनेर बल्ल बल्ल अस्पतालबाट फर्केर आए दिक्क मानेर, पछि फेरि के कारणले चाहिँ 2 हप्ता अर्को बस्नुपर्ने भयो अस्पताल भनेपछि जापानको प्रधानमन्त्रीले खुरुक्क म 2-2 हप्ता चाहिँ नि अफिसको काम गर्न नसक्ने, देशको काम गर्न नसक्ने, म कसरी प्रधानमन्त्री भएर बसौँ भनेर राजीनामा गरेर देख्नु भएन। नैतिकता भनेको कुरा कहाँ छ, कत्रो छ
तर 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 हाम्रा प्रधानमन्त्री जति बेला प्रधानमन्त्रीको कुर्सीमा आसीन हुँदै हुनुहुन्थ्यो, उहाँमाथि गिरिबन्धुको ठुलो आरोप थियो। हाम्रो उप प्रधानमन्त्री जति बेला उप प्रधानमन्त्री सहरी विकास मन्त्री प्रकाशमान सिंह जति बेला उप प्रधानमन्त्री हुने तयारीमा हुनुहुन्थ्यो, उहाँको परिवारमाथि बाल मन्दिरको जग्गा घोटाला गरेको आरोप थियो। हाम्रो परराष्ट्र मन्त्री जति बेला परराष्ट्र मन्त्री हुने तयारीमा हुनुहुन्थ्यो, उहाँमाथि भुटानी शरणार्थी बनाएर नेपाली नागरिक बेचेको अभियोग थियो, आरोप थियो। हाम्रा ऊर्जा मन्त्री दीपक खड्का जो मन्त्री हुँदै हुनुहुन्थ्यो त्यति बेला तपाईँकै कार्यालयको नजिकै रहेको स्काउटको जग्गा हिनामिना गरेको आरोप थियो। हाम्रा अर्का श्रम मन्त्री शरद सिंह भण्डारीमाथि भ्रष्टाचारको अर्को आरोप थियो। उहाँहरूमाथि अख्तियारमा मुद्दा परिसकेको छ। यो देशमा नैतिकता, इमान्दारिता तपाईँले त सिकाउनु भएकै हो। कुनै बेला रङ्गशालामा दौडधुप मचिँदा आजसम्म पनि तपाईँको नाम आउँछ। त्यो सिंहदरबारमा आगलागी भएको विषयमा राजीनामा दिने प्रधानमन्त्री कीर्तिनिधि विष्टको नाम आउँछ। विष्ट दाजुभाइ बाहेक अरू कसैको नाम नैतिकतामा नआउने हो। उहाँहरूलाई अलिकति अप्ठ्यारो हुँदैन?
हुनुपर्ने हो। अब त तपाईँले नै भनिसक्नुभयो, मेरो यसमा होइन भन्नुपर्ने कुरै छ होइन।
खोइ त। अनि तपाईँलाई हाँसो उठ्छ कि उठ्दैन यो देख्दा? खित्का छोड्न मन लाग्छ कि लाग्दैन?
हाँसो उठ्दैन, मलाई रुनु मन लाग्छ। देश बर्बाद हुनुको कारणहरू यसो मलाई चिन्ता लाग्छ, राति निन्द्रा लाग्दैन। हाँसो उठ्ने कुरा होइन यो, पिर लाग्ने कुरा
अनि यो प्रश्न कसले उठाउने त? उठाउनु पर्ने विपक्षी दल को विपक्षी हो थाहा छैन।
हो। हो, फेरि तपाईँ यसैमा आउनुभयो होइन।
को विपक्षी हो यो संसदमा? विपक्षी को हो?
त्यसो भएर त म भन्छु यो संविधान खारेज गर्नु पर्यो। मेरो कुरै यही हो,
जताबाट घुमाए पनि संविधान खारेज।
होइन, कुरो यही हो त नि। यदि विपक्ष भएको भए, सत्य साँचो विपक्ष भएको भए, यिनै कुरा जो अहिले तपाईँले उठाइरहनु भएको छ या म उठाउँदा उठाउँदा दिक्क हैरान भएर मैले उठाउनु, अब म बोल्दिनँ भन्न थालेको छु। त्यो किन भन्दाखेरि यो जुन शक्ति सन्तुलनको जो माध्यम जो छ नि यो व्यवस्थाको, त्यो हरायो नि। त्यो किन हरायो त भन्दा यो संविधानले हरायो।
तर तपाईँले जसरी संविधान खारेज भन्नुभएको छ नि, यो त गिरिजाप्रसादको स्टाइलले संसद पुनर्स्थापना एक सूत्रीय उनको माग थियो। त्यस्तै केशरबहादुर विष्ट संविधान खारेज मात्रै भनिराख्नु भएको छ। संविधान खारेज भइसकेपछि त्यो कुरा सबै भइहाल्छ भन्ने ग्यारेन्टी के छ?
संविधान नै मैले यसो त्यसलाई गलत बुझाइ भयो। मैले संविधान खारेज भनेर त्यसरी भनेको छैन, यो संविधान च्यात्नुपर्छ भनेको छु। त्यसो भने के भने यो संविधानमा नभएका नहुने र सुधारी नहुने कुराहरूको सुधार गर भने हो।
भनेपछि भन्दैछ नि त काङ्ग्रेस र एमाले त संशोधन गर्नका लागि गठबन्धन गरेको भन्दैछ।
राजासहितको न त्यसको संशोधनको नीति खराब छ फेरि। त्यो संशोधन संशोधन होइन। तपाईँले घोडालाई गधा बनाउनु भयो, अनि गधालाई म चाहिँ यो मैलो भएछ, फोहोर भएछ, म यसलाई साबुन लाएर धुन्छु भनेर त्यो घोडा गधा हुँदैन, गधा घोडा हुँदैन। जस्तो अहिलेको संशोधनको गफ के हो? यो समानुपातिक नराख्ने। त संसदीय व्यवस्थामा त्यो राख्नुपर्ने चिजै थिएन, किन राखे?
गल्ती महसुस गरिसके त।
होइन, अब त त्यो नराख्ने भन्यो होइन, त्यो उसले नराख्ने भन्यो, 2/3 बहुमतले चाहिँ नि त्यो फेर्नुपर्छ। त्यही कुरा प्रचण्ड मान्दैन। संसद बनाउने के अरे संविधान बनाउने त काङ्ग्रेस मात्रै होइन, अर्को पनि छ नि। खै यो कसलाई झुक्याउन गरे यो काम? त्यस कारणले तपाईँले जब सुरुमै घोडालाई घोडा, गधालाई गधाको काम दिएको भए त्यो हुने थियो। अब घोडगधा बनाउनु भयो। संसदीय प्रणालीमा माथिल्लो सदन छ, पिछडिएको वर्गको प्रतिनिधित्व हुने व्यवस्था छ, चुनाव नलड्ने मान्छेहरू संसदमा आउने व्यवस्था छ, त्यो व्यवस्था त छ नि। त्यो तपाईँलाई चित्त बुझेन। श्रीमती ल्याउनु परिरहेछ नि तपाईँलाई त। भन्ने मात्रै आइमाई ल्याउने भन्ने हो, दुःख पाएको आइमाई ल्याउने भन्ने हो, ल्याउन त श्रीमती ल्याउनु परिरहेछ, देखिरहेछ। चाहे एमाले होस्, सहस्र श्रीमानका श्रीमतीहरू हुनुहुन्छ त्यहाँ, त्यसो त महिलाहरू कोही दिदीबहिनी हुन्छ, श्रीमती हुन्छ, आफ्नो ठाउँमा छ।
स्वयं परराष्ट्र मन्त्रीकै कुरा गरौँ न,
अब मैले त्यो नाम नलिकन भने होइन, त यो चाहिँ नि कसको प्रतिनिधित्वको निमित्त यो चाहिँ नि भएको भन्दा समानुपातिक प्रणालीमा पछाडि परेको, चुनाव कहिले नलड्ने, छरिएर बस्ने, चुनाव लड्न नसक्ने, अल्पसङ्ख्यक अथवा चाहिँ नि त्यो बिलाउन हराउन लागेको समाज अथवा चाहिँ विभिन्न कारणले उत्पीडनमा परेको समाज, उत्पीडनमा परेको क्षेत्रको प्रतिनिधित्वको निमित्त यो व्यवस्था हो।
अल्पसङ्ख्यक। यदि त्यो गर्दा भए त फेरि यहाँहरूको भूमिकै आवश्यक पर्दैन थियो, यहाँहरूको रिकग्नाइजै हुन्थेन।
न किन त्यो
तपाईँहरूको लागि त एउटा इस्यु पनि बनिएको छ नि, यो त सन्तोष मान्ने कुरा होला नि, राजनीति गर्ने एउटा नारा त भयो नि।
नै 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 त्यो होइन होइन, त्यसो गरेको भए त म त चुनावी प्रतिस्पर्धामा पो जान्थेँ त, म त खुसी भएर जान्थेँ नि। अझै जसले सक्छ त्यसले गरी खाने हो नि, मेरो विरोध हुँदैन थियो त्यसमा, किन विरोध गर्ने? ए भाइ, असल कुरा भएको भए असल कुराको निमित्त म कराइराखेको छु, असल कुरा भएपछि म बेखुसी किन हुनुपर्ने? म त त्यसमा प्रतिस्पर्धा पो
भनेपछि यही गणतन्त्रमा पनि देश सुखी र समृद्ध भएको भए केशरबहादुर विष्ट चुप लागेर बस्नुहुन्थ्यो, उहाँलाई राज संस्था र हिन्दू राष्ट्र चाहिन्थेन।
हो।
यदि गणतन्त्र सहज ढङ्गले चलिदिएको भए, जनता खुसी भइदिएको भए।
जनता खुसी भइदिएको भए। किन भन्नुहुन्छ भने तपाईँ नीतिगत कुराले नै भन्नुपर्दाखेरि जनताको छोरो राष्ट्रपति हुने कुरा सुन्दाखेरि तपाईँलाई नराम्रो लाग्छ र?
गजब छ नि।
लाग्दैन, मलाई पनि नराम्रो लाग्दैन। तर नेपालमा मासु भातमा तपाईँ भोट बेच्दै हुनुहुन्छ, नेपालमा तपाईँ धम्कीले भोट बेच्दै हुनुहुन्छ, नेपालमा तपाईँलाई मारेर तपाईँको दाजुभाइको घर लुटिएको छ, तपाईँको भोटको म इमान्दारिताको आशा गरौँ? जबसम्म तपाईँले देशलाई शान्ति सुरक्षाको एउटा हैसियतमा पुर्याउनुहुन्न हो। त्यसै भएको हुनाले हाम्रा दुईटा छिमेकी जस्ता छन्, उत्तर र दक्षिण। हाम्रो चेतनाको स्तर जस्तो छ, हाम्रो आर्थिक क्षमता जस्तो छ। एक छाक खानको निमित्त बाल्लो कोट्याउन जानुपर्ने, यहाँ लासले मान्छे कुर्नुपर्ने दिन कसको लागि आएको? किन आएको? रहरले गएको कि त्यो इच्छाले गएको? त्यहाँभित्रको बाध्यता पनि छ नि त। त्यस्तो नभएको भए तपाईँ कराएर बौलाएर हिँड्नुपर्ने के छ कारण? वास्तवमा मान्छेले एक्सपेरिमेन्ट गरिकन पनि फर्काएर ल्याउने कुरा त त्यही बेलायतीले राजा फ्याँक्यो नि त। राजाले होइन रहेछ, राजा फ्याँक्नु ठिक होइन रहेछ भने उनीहरू त महान मान्छे महसुस गरे, फेरि त राजा फर्काएर ल्याए। संसारको कैयौँ देशमा राजा फर्काएन। मैले कतिपल्ट अन्तर्वार्ता भनेको छु, उहाँ कार्लोस, उहाँलाई चाहिँ नि लखटिया बेलामा यहाँ नेपाल आएर बस्नु भएको रहेछ, उहाँलाई पछि देशले लगेर राजा बनायो त, कार्लोसलाई पनि बनायो। अफगानिस्तानमा राजा भएको मलाई चाहिन्न भनेर राजाले छोडिदिएपछि भएको कम्बोडियामा राजा बनायो त।
कम्बोडियामा फर्क्या।
अहिले पनि 45वटा भन्दा बढ्ता देशमा राजा छ त। अस्ट्रेलियाको मान्छेलाई बेलायतको राजा मान्नलाई आपत्ति छैन।
फेरि गजबको कुरा हेर्नुहोस् त, राजा फाले, राजा हटाए, राज संस्था हटाए, जो राजा चाहिँदैन भनेर नारा जुलुस गरे ती जम्मै आज खाडी राष्ट्रमा राजा भएका देशमा गएर काम गर्न बाध्य र विवश छन्।
मैले
यो के भएको हेर्नुहोस् त।
नै भनेको हो। त्यसै कारण यिनीहरूले जो भन्छ नि राजा भएपछि देश गरिब हुन्छ, राजाले कुनै होइन रहेछ नि।
लक्जमबर्ग त सबभन्दा खुसी मान्छे त लक्जमबर्गमा रहेछन् त, जहाँ राजा छन्।
है त, संसारको सबैभन्दा सुखी देश राजा भएको देश आजको मूल्याङ्कनको अघि जसरी संसारको सबभन्दा भ्रष्ट देश भन्यो, संसारको सबभन्दा खुसी सुखी देश राजा भएको देश, संसारको सबैभन्दा बढी आम्दानी भएको देश राजा भएको देश, संसारको सबभन्दा धनी देश राजा भएको देश, संसारको सबैभन्दा चाहिँ औद्योगिक देश राजा भएको देश। त्यसैले अनि यो हामी चाहिँ नि सबभन्दा गरिब भएको हो राजा भएको हुनाले हो।
सबैभन्दा गरिब चाहिँ राजा नभएको।
यो त यहाँको चाहिँ बेइमान गद्दारहरूको कारणले भयो।
अब तपाईँले उठाएको प्रश्नमा दम छ, तपाईँहरूले वर्षौँदेखि यो आन्दोलन पनि उठाइरहनु भएको छ, संविधानमा त्रुटि छ, खारेज हुनुपर्छ, राजा फर्काउनुपर्छ। बेलायतको उदाहरण पनि पटक पटक दिनुभएको छ, कम्बोडियाको दिनुभएको छ, अफगानिस्तानमा जहाँ राजाले मै फर्किँदैन भने त्यो पनि यहाँले सुनाइराख्नु भएको छ। हाम्रो राजा त देश छोडेर पनि जानुभएको छैन, सौभाग्यको कुरा भनौँ, यो हाम्रो नेपाली जनताको भाग्यको कुरा, गौरवको कुरा भनौँ।
गौरवको कुरा।
तर तपाईँहरू राजा चाहिन्छ भनेर आन्दोलन गरिराख्ने, अर्को पक्ष चाहिँ राजा हटायौँ, निरङ्कुशता फाल्यौँ, नेपालमा लोकतन्त्र ल्यायौँ, प्रजातन्त्र ल्यायौँ भन्नेहरू सत्तामा बसिराख्ने, सर्वसाधारण जनता चाहिँ दुःख र पीडामा पिल्सिराख्ने, नयाँहरू सफल हुने न तिनीहरूले छोड्ने, कहिलेसम्म यो लडाइँ चलिरहने त? तपाईँहरू पनि एक ठाउँमा हुनुहुन्न। केशरबहादुर विष्टको कार्यालयमा आयो, आन्दोलनको तयारीमा हुनुहुन्छ। अर्को कुनै राजा चाहिन्छ भन्ने आन्दोलनको तयारीमा छन्, अर्को कुनै राजा चाहिन्छ भन्ने आन्दोलनका तयारीमा छौँ। मैले पटक पटक भनिसकेँ, तपाईँहरू एक ठाउँमा आएर एउटा मुठी बन्नु भएन भने यो सफल हुने पटक्कै सम्भावना छैन। एउटा अम्ला तपाईँले भित्तामा हान्नुभयो भने भाँचिन्छ, मुठी हान्नुभयो भने भित्तालाई पनि गाह्रो होला, आफ्नै हात दुख्यो भने। तपाईँहरू मुठी किन बन्नुहुन्न भनेर प्रश्न गरिरहँदा एउटाले मङ्सिर 7मा आन्दोलन भनेको छ, अर्कोले आधी बेरी ल्याउँछु भनेको छ, अर्कोले के भनेको छ, सबैले राजा ल्याउँछ। उसले ग्रेप्स भन्छ, उसले दाख भन्छ, उसले अङ्गुर भन्छ। अङ्गुर त अङ्गुरै हो, तर तपाईँहरू एउटै अङ्गुर भएर किन आउन सक्नुहुन्न? अनि कसरी पत्याइदिने के?
होइन, ठिक ठिकै ठिक ठिक बुझिहालेँ।
एकजना मैले नाम यहाँ सार्वजनिक गरेन, तपाईँलाई म अनौपचारिक भनौँला, उहाँलाई मैले अन्तर्वार्तामै भनेको थिएँ, केशरबहादुर विष्ट र तपाईँलाई म एउटै मञ्चमा राखेर कुराकानी गर्छु, बस्ने हो तपाईँ, राजावादी हो, उहाँ पनि राजा चाहिन्छ भन्ने हो, तपाईँहरू एक ठाउँमा आउनुहोस्, म सँगै बसाल्ने वातावरण गरिदिन्छु, तपाईँहरू बसेर कुराकानी गर्ने हो भन्दा म तयार छु भन्नुभयो। तपाईँ तयार हो?
म तयार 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 तयार, एकदम तयार।
यहीँबाट भने ल ल ल ल
किन तयार नहुनु? यो म त एकदमै तयार छु। जस्तो म तपाईँलाई भनौँ, अब तपाईँलाई अलिकति बढी हतार लागे पनि हुनसक्छ
जनतालाई है, मलाई होइन,
है, त्यस्तो हुनसक्छ।
जनतालाई।
सबै एक ठाउँमा मिल्नुको विकल्प छैन, तर सबै मिल्नु भने के भने संसारमा सबै मान्छे सबै एउटै सबै मिल्ने यो 1 2 3 हुँदै हुँदैन। नहुनु कुरा खोजेर तपाईँ हिँडेर कहाँ पुग्नुहुन्छ भने एक विषय विषयमा मिलेर काम गर्न सकिन्छ। हामीले जाने कुरा यतिमा हो। जस्तो अहिले हामी यो तिनवटा संवैधानिक राज संस्था चाहियो, सनातन पहिचानको हिन्दू अधिराज्य चाहियो, सङ्घीयता खारेज गर्नु पर्यो।
हजुर हो, एजेन्डा सबैको मिल्छ।
अब विकासको मोडेल अरू अरू त जति भने पनि फरक हुनसक्छ नि।
हजुर,
शिक्षामा यसो गरे हुन्छ भनेर म भनौँला, अब सुमनालाई अर्को थोक लाग्ला, रामबहादुरलाई अर्को थोक लाग्ला, त म त्यतापट्टि छैन।
मेजर कुरो एउटै हुनु पर्यो।
जुन मेजर राष्ट्रिय कुरा जो छ त्यो एउटा भएपछि त्यो एउटाको निमित्त हामी एक ठाउँमा बसेर काम गर्न नसक्ने भन्ने होइन। त्यसै अनुरूप तपाईँले भने जस्तै तपाईँले कसलाई देख्नुभयो र कसलाई भन्नुभयो त्यो तपाईँ जान्नुहोस्। हामी चाहिँ आज राष्ट्रिय शक्ति नेपाल हामी एक्लै छैनौँ।
बीपी काङ्ग्रेससँग त यहाँहरूको कार्यगत एकता भइसक्यो।
हाम्रो कार्यगत एकता नेपालको लागि नेपाली पार्टीसँग कार्यगत एकता हामी लिखितमा, विश्व हिन्दू महासङ्घसँग हाम्रो कार्यगत एकता लिखितमा, यो यस्तो सङ्घ संस्थाहरू यो विचार राख्ने पार्टी वा सङ्घ संस्थाहरू एनडिए नेसनल डेमोक्रेटिक अलायन्स 10-11वटा साना साना दलहरू उहाँहरूसँग हाम्रो तल यही अफिसको तल हाम्रो केन्द्रीय सचिवालय छ। यी सबै मिलेका र मिल्ने प्रक्रियामा भएकोहरूको सचिवालय छ, सबैको आफ्नो आफ्नो प्रतिनिधित्वको तल अफिस छ। यो जुन मिल जो तपाईँहरू भनिरहनु भएको छ हामी मिलिरहेका छौँ।
तर रत्नकमल वैद्य जो नेवार समुदायको आन्दोलन उठाउनको नेतृत्व लिएर उहाँ जमलमा पार्टी कार्यालय खोल्नु भएको छ, दुर्गा प्रसाई एकातिर हुनुहुन्छ, बालकृष्ण नेउपानेहरू पार्टी खोलेर अर्कोतिर हुनुहुन्छ, खोइ त
होइन, उहाँले अब म यसमा तपाईँले नाम ल्याए हुनाले म भन्छु, उहाँ रत्नकमल वैद्यजीले उहाँ खोलेको त्यो काठमाडौँमा महाराजधिराज सरकारको सवारी चलाउनलाई सम्पर्क अफिस खोलेको, पार्टी खोले होइन, अभियान पनि होइन।
अभियान हो।
महाराजधिराज सरकारको काठमाडौँमा सवारी चलाउनको लागि सबैको साथ सहयोग जुट्ने जुटाउने र त्यो बन्दोबस्त गर्नको निमित्त सम्पर्क कार्यालय खोज्नु भएको। उहाँ हाम्रो यो अभियानको अभिन्न अङ्ग हो। रत्नकमल वैद्य हाम्रो यो राष्ट्रिय शक्ति नेपाल र हामी जो मिलिजुली जो काम गरिरहेछौँ त्यो त्यसको अभिन्न अङ्ग हो। उहाँको मान्छे हाम्रो यो केन्द्रीय जो मैले सचिवालय भने त्यसको सदस्य हो, त्यस हामी सँगै छौँ। एक त्यस पछाडि जहाँसम्म तपाईँले अर्को चाहिँ नि त्यो हाम्रो झापाजीको कुरा गर्नुभयो, उहाँ हामी झापामा गएर उहाँलाई मद्दत गरेकै हो।
दुर्गा प्रसाई, बालकृष्ण नेउपाने, झापाजी,
हामी भैरवामा पनि उहाँलाई मद्दत गरे हो, काठमाडौँमा पनि उहाँलाई मद्दत गरे हो। हामी उहाँका कार्यकर्ता होइनौँ। उहाँले बोकेको इस्यु ठिक लागेको अवस्थामा हामीले मद्दत गरे हो। हामीले बोकेको इस्युमा उहाँलाई ठिक लागेपछि उहाँले पनि मद्दत गर्नुपर्छ। त्यो उहाँले अहिलेसम्म चाहिँ गर्न भ्याउनु भएको छैन।
अनि राप्रपा, राप्रपा नेपाल।
अब राप्रपाले औपचारिक रूपमा हाम्रा कार्यक्रममा जाऊ भनेको छैन, तर राप्रपाका कार्यकर्ता र नेताहरू हामीले गरेको कार्यक्रममा अनौपचारिक रूपमा सहभागी सधैँ हुनुभएको छ।
अफिसियल्ली उहाँहरूले जाऊ भनेर भन्नुभएको छैन, तर हामीले चाहिँ राप्रपाले गरेको कार्यक्रममा अफिसियल्ली राप्रपालाई सघाउने भनेर एनाउन्स गरेका छौँ। फरक हेर्नुहोस् है, फरक हेर्नुहोस् है। अब म यसमा त्यही भन्छु, अहिलेसम्म राप्रपाले जतिवटा कार्यक्रम गर्यो, एउटा दुईवटा कतिवटा गर्यो, म गन्तीमा औँला, हातको औँला जति पनि भएको छैन, धेरै ठुलो लामो कुरा गर्नु बेकार, दुई तिनवटा भयो कि क्या हो। त्यो प्रत्येकमा हाम्रो क्रियाशील र सक्रिय सहयोग छ। हामीले सबै थोक मान्छे हामीले जम्मा गर्दै यो मैले भने
मेरो प्रश्न कहाँनिर हो भने तपाईँहरूको एजेन्डामा कसैको तलमाथि मैले देख्दिनँ।
होइन,
सबैले संवैधानिक राज संस्था भन्नुहुन्छ, हिन्दू राष्ट्र भन्नुहुन्छ, सङ्घीयता खारेज, मेजर कुरा यही हो, यही हो नि।
हो हो,
अब यहाँले यति लामो राजनीतिक अनुभव बटुल्नु भएको छ, यहाँको राजनीतिक अनुभवको चर्चा गरेर म अहिले त्यो म त्यतातिर जान चाहेन, धेरै अनुभव छ यहाँसँग।
बिल्कुल बिल्कुल
कम्युनिस्टहरू नेपालमा कमा र फुलस्टपका आधारमा र सानो एउटा विवाद भयो भने टुक्रा टुक्रा भएको इतिहास प्रष्ट देख्न सकिन्छ। यो राजावादी भन्ने जुन तपाईँको भाषा सापटले है तत्त्व भन्नुहुन्छ तपाईँले, बडो गजब लाग्छ मलाई जेमा पनि तत्त्व भन्दाखेरि। यो राजावादी भन्ने तत्त्व यस्तो रहेछ कि कम्युनिस्ट जस्तो के सानो कुरामा पनि विमति भएपछि फुट्या छ, समूह टुक्रा टुक्रा पारेको छ, लक्ष्य एउटै छ, गन्तव्य एउटै छ, को प्रधानमन्त्री बन्ने, कसले नेतृत्व गर्ने, को नेता बन्ने भन्ने विषयमै ढुकुरको छाती गर्दाखेरि एक ठाउँमा आउन सकिया छैन भनेर धेरैले भन्छन्। तपाईँ सबैभन्दा अनुभव बटुलेको र हेर्दा पनि सिनियर लिडर जस्तै लाग्छ, हो पनि, फेरि यहाँको अनुभव पनि छ, शैक्षिक योग्यतामा पनि कम हुनुहुन्न, अनुभवमा पनि कम हुनुहुन्न। तपाईँ नेतृत्व गरेर सबैलाई एक ठाउँमा ल्याउन किन तयार हुनुहुन्न?
होइन, म
र महाराज सरकारले पटक पटक भेट हुँदा तिमीहरू छरिएर गर भन्नुहुन्छ र तपाईँहरूलाई एक ठाउँमा किन आउनु भनेर तपाईँहरूलाई प्रश्न गर्नुहुन्न?
नै कहिले पनि बिल्कुल किन नगर्नु, उहाँको सुझावै छ, हामी त्यो गरी पनि राखेको।
अब यो हिम्मत यहाँबाट सुरुवात गर्नु पर्यो के।
एउटा यस्तो क्या, म तपाईँलाई नै सोध्छु, म के गरौँ ल तपाईँ एउटा बताउनुहोस्।
तपाईँले आह्वान छाती खुल्ला गराएर सगरमाथा जस्तो विशाल छाती बनाएर सब आउनुहोस्, सार्वजनिक रूपमा अपिल गरिदिनुहोस् विज्ञप्ति निकालेर।
छाती खुला गरेर म एउटा मैले त्यो त म गर्छु, त्यो म गर्छु, हामी त्यसको तयारीमा छौँ।
मेरो विचार है यो,
किनभने अहिले चाहिँ नि मै ठुलो मै जान्ने त होइन, तर भएमध्येको जुट्दै जुट्दै भएमध्येको सगोलमा अलिकति माउरीको गोलो ठुलो भएको होइन, माउरी त यति माउरी र एउटा रानो भए पनि माउरीकै गोलो हो, जति भए पनि बुझ।
सबैले मान्न सक्ने व्यक्तित्व। हजुर, अब यो किन भने नि मैले नेपाली काङ्ग्रेस भन्ने त तपाईँहरूसँग सिद्धान्त नमिल्ने पार्टी हो नि लगभग।
बिल्कुल बिल्कुल।
बीपी काङ्ग्रेस त आयो नि, तपाईँहरू केशरबहादुर विष्टमा केही न केही राजनीतिक क्षमता छ, उहाँले गर्न सक्नुहुन्छ। उहाँहरूका नेताहरूसँग मैले कुराकानी गरेको छु अन्तर्वार्ता, उहाँहरूले तपाईँमा सम्भावना देख्नुभयो। अब सबैलाई एकत्रित गर्नुहोस् क्या मेरो विचारमा। राप्रपाका नेताहरू त तपाईँका साथीभाइ नै सहकर्मी नै हुन् सबै, होइन त?
मैले त्यसरी भन्दाखेरि फेरि ठुलो मान्छे भएर भन्नु नभन्नु होला, राप्रपामा मेरो सहकर्मी छैन। राप्रपामा म अहिले बाँचेका एक दुईजना मान्छे बाहेक म सिनियर मोस्ट मान्छे हुँ। यसमा कुनै मेरो सहकर्मी, यी मेरो साथीभाइ पनि होइनन्, मेरो चेला चपेटा हुन्। म त्यसरी घमण्डले भन्नुपर्दाखेरि, किनभने म राप्रपाको जन्मदाता मध्येको पनि हो है।
हो, मलाई थाहा छ त्यो, हो।
बाँचेको सूर्यबाजी छैन, लोकेन्द्रबाजी अब सक्रिय हुनुहुन्न, राजेश्वरजी छैन।
सक्रिय हुनुहुन्न।
त्यति बेला त हेर्नुहोस्, राप्रपा बनाउने बेलामा कीर्तिनिधि विष्ट, तुलसी गिरी, विश्वबन्धु थापा, रविन्द्रनाथ शर्मा, राजेश्वर देवकोटा, तपाईँको चाहिँ पद्मसुन्दर लाउतीहरू त अझ त उहाँहरू हामी सेकेन्ड जेनेरेसनका, फर्स्ट जेनेरेसनको रामहरि शर्मादेखि लिएर हामी सबै मिलेर एउटा पार्टी बनाउने भनेर सुरु गरेको पार्टी हो यो।
रविन्द्रनाथ शर्मा, पद्मसुन्दर लावती पनि होला। हजुर,
तर जुन दिन पार्टीको घोषणा भयो, घोषणा दुईवटा भयो।
दुईटा उका भयो।
त्यसको विडम्बनाको दुर्भाग्यको चाहिँ नि यो पीडा आजसम्म यो राप्रपा भन्ने मान्छेहरूले भोगिरहेको छ। ऊ यहाँ हेर्नुहोस्, म राजेश्वर देवकोटाको तस्बिर राखेर बसेको छु।
हजुर,
राप्रपा भन्ने कुनै पनि मान्छेले राजेश्वर देवकोटाको नाम लिन्छ? यो राष्ट्रिय प्रजातन्त्र पार्टी भन्ने नाम, यो यसको चुनाव चिन्ह हलो र यसको झन्डा यो मान्छेको सिर्जना, राजेश्वर देवकोटाको सिर्जना है।
अपमानित मात्रै गरे उहाँलाई राप्रपा।
एउटा राष्ट्रवादी नेताको रूपमा म चाहिँ नि उहाँको तस्बिर राखेर बसिरहेको छु यहाँ। हेर्नुहोस् है, यो माथि मेरो हल छ, त्यसमा राजेश्वर देवकोटा हलमा बाहिर ठुलो साइनबोर्ड हेर्नुहोस्, राजेश्वर देवकोटा।
मैले हेरेको छु,
म राजेश्वर देवकोटाप्रति कृतज्ञ छु यो राष्ट्रको राष्ट्रियताप्रति। तर राप्रपा भन्ने तत्त्वले, फेरि मैले अघि तत्त्व भन्नुभयो तपाईँले, तत्त्वले आजसम्म यो राजेश्वर देवकोटाको नाम लिएको सुन्नुभएको छ कतै?
बडो गजबले भन्नुहुन्थ्यो है।
यो यस्तो कृतज्ञ पार्टी हो। म त भन्छु यो त कृतज्ञले मात्रै गर्छ यस्तो काम। आज त उहाँ हुनुहुन्न त सशरीर, मरेर गइसक्नुभयो नि। तर हाम्रो पार्टीको नाम उहाँले राखिदिया भन्नलाई तपाईँले लाज मान्नुपर्ने के छ काम?
हाम्रो चुनाव चिन्ह हलो राजेश्वर देवकोटाको सिर्जना हो भन्नलाई तपाईँले भन्न नसक्ने तपाईँको के छ? तपाईँको त्यो भनेर तपाईँको इज्जत जान्छ। स्वर्गमा पनि वा जहाँ बस्नुभएको छ उहाँको आत्मालाई शान्ति होस् न। हामी कृतज्ञ हुनु हुँदैन। यो समस्या चाहिँ नि सबैभन्दा ठुलो कुरा यो कृतज्ञताको समस्या हो।
अब कसरी निकास निकाल्ने त हेर्नुहोस् त,
अब हेर्नुहोस् न, यो उसमा निक्लिन्छ, ननिक्लिकन सुखै छैन नि।
यत्रो वर्ष भइसक्यो, जनता आत्तिसके, देश खाली हुन थालिसक्यो।
हो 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 हो, अब टाइम छैन, नगरी हुँदैन।
अघि सुरुवातमै यहाँले भनिसक्नुभयो,
त्यस कारणले
वारपार कहिले हुन्छ?
वारपार नै हुन्छ, अब नभई सुखै छैन।
अब जस्तो संसदमा, अब तपाईँलाई त त्यो सरकारको विषय भएन, तपाईँ त्यो चुनाव पनि लड्नु भएन। दुईटा ठुला दल मिलेको हामीले अघि कुरा गऱ्यौँ, दुईटा ठुला दल मिलेर उपसभामुखलाई हटाउन थालिरहेछन्, प्रस्ताव दर्ता गर्न खोजिरहेछन्। यहाँ र मैले कुराकानी गरिरहँदा संवैधानिक परिषदमा प्रधानमन्त्री अल्पमतमा पर्ने खतरा भएपछि प्रधानमन्त्रीले 3 गतेसम्म आफ्ना सांसदहरूलाई जिल्ला नछोड, काठमाडौँ नछोड्न निर्देशन दिनुभएको छ। जुनसुकै बेला जुनसुकै घटना घट्न सक्छ भन्ने कुरा छ। सायद अरू पो हो कि केही त्यस्तो अप्ठ्यारो स्थितिमा पुग्या हो देश। हेर्नुहोस् त संसदभित्रको त्यो दृश्य।
अप्ठ्यारो त अप्ठ्यारो स्थितिमा पुग्यो, अप्ठ्यारो स्थितिमा पुग्यो किनभने देश एनार्की, मनपरी तन्त्र, जथाभावी, बेनियम, बेथिति र मनपरीको पराकाष्ठा भयो, त्यो चाहिँ पुग्यो।
अब के गर्ने त?
अब त्यसको औषधि के भन्ने कुरा चाहिँ अब त मैले भने नि, होइन, गधालाई नुहाएर घोडा हुँदैन है।
अब पनि तपाईँहरू जुङ्गाको लडाइँ लडिरहने कि
अब गधाले गधाको काम, घोडाले घोडाको काम गर्नु पर्यो, गल्ती भएको कुरा सच्याउनु पर्यो। र फेरि अहिले खोजेको त कोर्स करेक्सन हो नि बाबा। मैले जुन संविधान च्यात्नु पर्यो भनिराखेको छु, मैले व्यवस्थाको परिवर्तनको कुरा गरेको छैन। यो बुझाइमा भ्रम नहोस्, स्वयं राजाले गरेको छैन, दलीय व्यवस्थाको विकल्प छैन,
के हो त कुरो भने यी दल र यी नेताहरूलाई,
राजा सहितको प्रजातन्त्र होस् मात्रै भने हो।
यी दल र यी नेताहरूलाई बहिष्कार गर्ने, निषेध गर्ने कुरा होइन।
त्यसमा होइन होइन होइन, बिल्कुल होइन, बिल्कुल होइन बाबा।
यिनीहरू पनि त्यो परिवर्तनमा सहभागी हुन्छन्।
एकदमै भोलि गएर यही काङ्ग्रेसले जिती खाओस्, उसैले सरकार बनाओस्, तर देश बेचुवा राष्ट्रपति हुनु हुँदैन भने मात्रै हो।
जसले अर्काको नाममा सिग्नेचर गरेर नागरिकता विधेयक।
उपसचिवको मुन्तिर सही गरिदिएर एउटा चाहिँ नि लाजको पराकाष्ठाको हैसियत
तर तपाईँले भनेको जस्तो लेजिटिमेट चाहिँ कसरी हुन्छ त त्यो परिवर्तन?
प्रधान
त्यसलाई वैधानिकता त दिनु पर्ला नि।
हो त। 72को संविधान च्यात्नुपर्छ, 47को नै जनताले च्यात्नुपर्छ, 47को संविधानमा टेक्नुपर्छ।
कसले च्यात्ने? तपाईँले च्यातेर मैले च्यातेर त हुँदैन नि।
म 47को संविधानमा टेकेर त्यही 47को संविधानलाई आवश्यक सुधार गरेर राजासहितको प्रजातन्त्र भएर बहुदलीय व्यवस्थाकै मार्फतबाट माध्यमबाट तपाईँको देश प्रजातन्त्रमा अगाडि बढ्नुपर्छ।
47को संविधानमा टेक्नुपर्छ, 72को च्यात्नुपर्छ।
शक्ति
अब देशको निकास भनेको
हो, त्यही हो।
जस्तो यो हरेक कालो बादलमा चाँदीको घेरा हुन्छ पनि भनिन्छ। हामीले निराशा मात्रै होइन, आशाका कुरा पनि गर्नुपर्छ। यो बिचमा जनताको आशा बनेका छन् काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह। उनीमाथि सङ्घीय सरकारले निर्मम प्रहार गरिराखेका छ। केपी ओली त नाति सरहको बालेन शाहसँग पैठोजोरी खेल्न, सिङ्गौरो खेल्न नै आएका छन्। अब एउटा सम्भावना भएको र जनताले पत्याएको मान्छेमाथि सङ्घीय सरकार किन यसरी लागेको छ? यो अदालतको फैसलासँग जोडेर अथवा सामाजिक सञ्जालमा लेखेको स्ट्याटससँग जोडेर बालेनमाथि काङ्ग्रेस एमाले चौतर्फी हमला गरिरहेछन्। यो चाहिँ कसरी लिनुभएको छ यहाँले?
हेर्नुहोस्, तपाईँले बालेन शाहजीको कुरा गरिहाल्नुभयो है, मलाई अहिले सरस्वती सम्झना छ। बालेन शाहले काठमाडौँमा चुनाव लड्ने बेलादेखि नै, लडेको घोषणा भएको बेलादेखि नै म बालेन शाहको सहयोगी र समर्थक मान्छे हुँ। मैले एक होइन सयौँ पटक सार्वजनिक उसमा मैले भनेको छु। किन भनेको छु भन्नुहुन्छ भने नेपालको यथार्थ सोसियोलोजिकल र एन्थ्रोपोलोजिकल कन्टेक्स्ट के हो भने सयथरी भाषा सयथरी भेष भन्छ नि हाम्रो यो भन्ने चलनमा, त्यो सयथरी चाहिँ नि मिसिएर बनेको फुलबारी मात्रै वास्तवमा देशको सही बलियो र राम्रो देश बन्छ।
हजुर हजुर।
त्यसो भएको हुनाले मधेसमा जब पहाडियाहरूलाई लखट्न थाले यो आन्दोलनको नाममा वा कसकसको उक्साहटमा कौडीको भाउमा आफ्नो जुगदेखि बाउ बाजे उहाँ सयौँ वर्ष अघिदेखि काम गरेर बसेर उत्पादन गरेर खाइराखेको सोकल पहाडी मूलका मान्छेहरूलाई पिटी पिटी जो लखट्यो, त्यति बेला मैले सार्वजनिक वार्न गरेको थिएँ, अब देशको पहाडबाट फेरि मधेसी पिट्न थाल्यो भने चाहिँ के होला नि? यसले त एउटा परिवार यताको छोरीले उता बिहा गर्ने, उताको छोरीले यता बिहा गर्ने पो बनाउनु पर्ने, देश एक गर्ने र देशलाई बलियो बनाउने उपाय चाहिँ त्यो हो भने यो मान्छेले आँट गर्यो भए काठमाडौँ म बनाउँछु भनेर आँट गर्नु यो सानो कुरा होइन।
तर लखेटिराखेका छन्
त्यसकारण होइन, लखेट्ने त यो लखेट्नेको त पराकाष्ठा यति पशु पाशविक भन्छु म। त्यो वडा अध्यक्ष छैन, त्यो अहिले ऊ
22को,
आफैले बसेर पास गरेर आफैले बार लगाएर आफैले बिरुवा रोपेर बालेनसँग झगडा भयो भनेर आफैले बार काटेर बिरुवा ओखलेर हिँड्ने त्यस्ता पशुहरूको के कुरा गर्ने? पार्टीको नाममा भएको बेकायदाको एउटा पराकाष्ठा भन्नु। आजसम्म बालेनले जो काम गरिराखेको छ नि, अहिले यो खोलाको जग्गाको विषयमा चाहिँ सानोतिनो मिसअन्डरस्ट्यान्डिङ भएको छ।
त्यो सर्वोच्चकै आदेश हो त्यो त।
त्यो सर्वोच्चले पनि अब यसको निर्णय सर्वोच्चले गलत गर्यो भन्यो भने सुन्दा नराम्रो लाग्ला, तर आजको दिनको बागमती विष्णुमतीमा भइराखेको स्थितिमा अर्को 20 मिटर नगर्नु भन्नु त त्यो त अपराध हो, त्यस्तो गर्न पाइँदैन।
सरकार पुनरावलोकनमा जाने
किनभने अब त्यो ठुलो बाटो ठुलो पार्नेको नाममा मिचिँदै मिचिँदै मान्छेको सर्वस्व सत्यानाश भइसक्यो। फेरि खोला छ, खोलाभन्दा बाहिर बाटो छ, बाटोभन्दा पछाडि ग्रिन बेल्ट छ, अब त्यसमा पनि फेरि 20 मिटर भन्नु यो नचाहिँदो कुरा हो, त्यसको चाहिँ विरोध हुनुपर्छ। अब त्यो अदालतले त्यसो गरे भए पनि उहाँले चाहिँ त्यो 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 अपराध होइन, त्यो अदालतको मानको खातिर गरे होला। निर्णय गलत चाहिँ अदालतकै हो, त्यो गैर जिम्मेवार न्यायाधीश, पार्टीको न्यायाधीश देशको न्यायाधीश होइन। अनि के गर्ने, पार्टीले जे भन्यो त्यही काम गर्ने होला।
भने बालेन जहाँ छन् सही छन्, जे छन् ठीक गरे,
अथवा एकदम सही छन्, राम्रो छ, उनलाई त्यसमा हामीले बल पुर्याउनु पर्छ। यहाँभन्दा ठुलो आँट गर्न सक्ने उनले आफ्नो भनेन, बिरानो भनेन, पुलिस भनेन, अदालत भनेन, पार्टी भनेन, कसैका कुरा नसुनेर ब्रह्म र विवेकमा जे ठिक लाग्या हो त्यो काम जो गरिराखेको छ र त्यसलाई भत्काउन बिगार्न पार्टी भन्ने नामको तत्त्व जो पछि लागेको छ, मैले फेरि तत्त्व भने त्यो पछि लागेको छ, त्यो अपराध हो, त्यो बदमास हो।
पार्टी भनेन
यस्तो ठुलो बदमासलाई जनप्रतिनिधि हुने अधिकार छैन। त्यो वडा अध्यक्षहरू के के हो, जनता हिँड्ने बाटो राम्रो पार्छु, पेटी राम्रो पार्छु, ठुलो पार्छु भन्दाखेरि गर्न पाइन्न भन्ने त्यो बदमासहरूलाई राज्य भएको भए ल तपाईँले मलाई भोलिदेखि खतरा होस्, म जस्तो भएको भए ती नै ठेगान लगाइदिइसक्थेँ। त्यस्तो पनि गर्न पाइन्छ? जनताको सडक सुधार्छु भन्दा गर्न पाइन्न भने किन उसको निजी पर्यो, उसको उहाँ त्यो के भन्छ पार्किङ गरेर पैसा खाने बदमासहरू अरबौँ अरबौँ खाएको रहेछ भन्दाखेरि नराम्रो होला। कोभिड भयो दुनियाँलाई, मेयर चाहिँ नि सोल्टीमा गएर बसेर चाहिँ नि करोडौँ रुपियाँ सिद्धाइदिएर हिँड्ने, यस्तो त्यो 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 नगरपालिकाको सम्पत्ति उसको बाउको सम्पत्ति हो।
करोडौँ रुपियाँ छ कि।
यति ठुलो डिसिजन गर्ने ताकतको बालेन जो आएको छ, स्याबास, त्योभन्दा ठुलो त अर्को चिजै हुन सक्दैन। उसको फ्यानै हुँ, मेरो भेटघाट भएको छैन फेरि है, मेरो भेटघाट भएको लेनु दिनु केही छैन हाम्रो, तर वाह मान्छेलाई कामले चिनिने हो नि, यो गजब छ।
हजुर, अब के भन्न चाहनुहुन्छ त यो कार्यक्रम हेरेर पछि विकास?
मलाई त केही भन्नु नै थिएन बाबा, म त भन्दा भन्दा तपाईँले जिद्दी गरे हुनाले मैले
तर आयो त कुरो त टन्नै आयो, तर कुरो आयो, यहाँले मेरो वचन राखिदिनु भयो।
तपाईँलाई धन्यवाद छ।
यहाँसम्म आएर यहाँको यो कार्यव्यस्तताका बिच पनि बडो गजब तरिकाले बडो मजाले अन्तर्वार्ता दिनुभयो। मैले जोसँग यहाँलाई बसाएर अन्तर्वार्ता लिन खोजेको छु, म तयार छु भन्नुभयो।
धन्यवाद,
म अनौपचारिक रूपमा भनौँला त्यो यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक नमन।
एकदम तयार, एकदम म पब्लिक डिबेट गर्न तयार छु, एकदम पब्लिक डिबेट तयार, एकदम धन्यवाद।